अगस्त्य ऋषिले नित्य भगवान शालिग्रामको सेवा गर्ने गर्नुहुन्थ्यो। बहुत पावन कथा छ, बहुत सुन्दर कथा छ। अब शालिग्राम भगवानको नीति विधि सेवा अलिकति कठिन छ। मलाई कहीँ जानुपर्नेछ बाबु, 2-3 दिनमा फर्किन्छु, तिमीले शालिग्राम भगवानको नित्य सेवा गर्नु, गङ्गा स्नान गराउनु, सेवा गर्नु है। अब त्यो सुतीक्ष्ण हेर्नु, अब सामान्य बच्चा विद्यार्थी संस्कृत पढ्न आएको, त्यति न भाव छ न श्रद्धा छ न विश्वास छ, केही पनि छैन। गङ्गा स्नान गरेर फर्किँदै गर्दा बीच बाटोमा जामुनको बोटो रहेछ। यसो हेऱ्यो, हातमा शालिग्राम भगवान हुनुहुन्छ, पत्थर त हो, काला पत्थर, आखिर के हुन्छ र, एक झटारो हान्छु र जामुन झार्छु भनेर शालिग्राम भगवानले नै जामुनको बोटमा प्रहार गरेछ। अब भगवानको लीला अपरम्पार हेर्नु, भगवान लुड्किएर जानुभयो सिधै जलमा, गङ्गाजीमा। यसले मलाई साह्रो कष्ट दिने भयो, अब गएर लुक्छु म त भनेर भगवान सिधै गङ्गाजीमा गएर प्रवाहित हुनुभयो, हराउनु भयो। खोज्दा खोज्दा भेटेनन्। अनि यसो बाटोमा आउँदाखेरि जामुन झरेको रहेछ। शालिग्राम र जामुन उस्तै लाग्यो, सायद शालिग्राम भगवान यिनै होलान् जस्तो लागेर जामुन गोलो हुन्छ, शालिग्राम भगवान जस्तै हुन्छ, लिएर आएछन्। अब 2-3 दिनपछि गुरुजी आउनुभयो, बाबु भगवानको सेवा गरेका छौ त? अँ गरेको छु गुरुजी। ल ल्याऊ आज म सेवा गर्छु भनेर अब भगवानलाई स्नान गराउनु पर्यो, दुध दही घिउ चिनी मह स्नान गराएर भगवानलाई आरती गर्नु पर्यो भनेर यसो स्नान गराउन थालेको त जामुन हेर्नुहोस् 3 दिनमा कुहिसकेको छ, बाहिरको बोक्रा उकियो। अगस्त्य ऋषिले भन्नुभयो, अरे सुतीक्ष्ण, यो के गरेको तिमीले? भगवान खै? भगवान त उहाँ नै हो। कस्तो यो यस्तो भगवान शालिग्राम भगवान पनि यस्तो हुन्छ? गुरुजी मैले अब बारम्बार दुध दही घिउ चिनी महले स्नान गराएँ, अनेक पटक मन्त्र पढ्दै स्नान गराउँदै गरेँ, पुनि पुनि चन्दन पुनि पुनि पानी, ठाकुरजी सड गए हम क्या जाने भनेछन्। बार बार पानीले नुहाइदिएको छु, बार बार जलले चन्दनले लेपन गरेको छु, दुध दही घिउ चिनी महले स्नान गराएको छु, सायद त्यही भएर भगवान गल्नु भएको होला अथवा सड्नु भएको होला। अरे मूर्ख, शालिग्राम भगवान कहीँ सड्नुहुन्छ? भगवान कहाँ जानुभयो? जबसम्म भगवानलाई लिएर त आउँदैनस् तबसम्म मेरो आश्रममा तँलाई म स्वीकार गर्दिनँ। सुन्नुहोस् है, जबसम्म भगवानलाई लिएर आउँदैनस् तबसम्म आश्रममा नआउनु, मलाई गुरु पनि नभन्नु। बडा पीडा हो, भगवानलाई कहाँ खोज्न जाउँ? गङ्गाजीमा खोज्न जाउँ, अँ गङ्गाजीमा भेटिनुहुन्न भगवान, ठुलो प्रवाह छ, शालिग्रामको सानो स्वरूप कसरी त्यहाँ दृष्टिगोचर हुनु। अत्यन्त दुखी भए र जङ्गलमै बसेर भगवानको चिन्तन गर्न थाले। प्रभुजी भगवान कहिले आउनुहुन्छ हजुर? मलाई गुरुजीले नै अस्वीकार गर्नुभयो, शिष्यत्वबाट पनि निकालिदिनु भयो, आश्रमबाट निकालिदिनु भयो भन्दै भगवानको यसरी चिन्तन गरे, यसरी चिन्तन गरे, भगवानको यसरी भक्ति गरे कि राम भगवान परिभ्रमण गर्दै गर्दै सीताको खोजीमा जाने क्रममा अगस्त्य ऋषिको आश्रममा जानु भएन, सुतीक्ष्णको कुटियामा पहिले पुग्नुभयो। रामायणमा कथा आउँछ। सुतीक्ष्णले बडो भाव विभोर भएर प्रभु हजुरलाई मैले भेटेँ, शालिग्राम भगवानले बडा लीला गर्नुभयो, लुप्त हुनुभयो, आज शालिग्राम भगवानको बडो कृपा भयो जो कि हजुरको दर्शन मैले प्राप्त गरेँ। भगवान हजुरको दर्शनले मेरो जीवन कृतार्थ भयो, धन्य धन्य भयो, पवित्र भयो। सुतीक्ष्णका आँखाबाट आँसुका धाराहरू बग्न थाले। भगवान रघुनन्दन श्री रामको पावन चरण समात्दै डाँको छडेर रोए, मेरो गुरुजीले मलाई बडो कृपा गर्नुभयो, जहाँ भगवानलाई नलिकन नआइज भनेर मलाई आश्रमबाट निकालिदिनु भयो। कदाचित त्यही आश्रममा म रहेको भए म अत्यन्त उच्छृङ्खल हुन्थेँ होला, भक्तिहीन हुन्थेँ होला। आज गुरुको कृपाले गर्दा रामको दर्शन प्राप्त गरेँ। शालिग्राम भगवानको कृपा र गुरुको कृपाले गर्दा रामको दर्शन मैले प्राप्त गरेँ। भगवान मेरो गुरुजीले भन्नुभएको छ, जब आश्रममा आउँछस् त भगवानलाई लिएर आइज। आज मेरो साथमा हजुर जानु पर्यो। गुरुले सोध्नुभयो, शालिग्राम लिएर आइस भनेर सोध्नुभयो भने शालिग्राम किन? शालिग्राम भगवानको सेवाले प्राप्त गरिने जुन भगवान रामको चरण प्रीति छ त्यो मैले प्राप्त गरेँ। शालिग्राम सेवाको लक्ष्य परम उद्देश्य भनेको रामको प्राप्ति हो। आज रामलाई नै हजुरको समकक्ष लिएर आएको छु भन्न पाऊ प्रभु भनेर भगवान रामको हात समातेर सुतीक्ष्णले अगस्त्य ऋषिको कुटियामा पुगे। अरे आइस त, भगवानलाई लिएर आइस। अँ गुरुदेव, हजुरको कृपाले गर्दा आज रामको दर्शन मैले प्राप्त गरेँ। म रामलाई लिएर आएको छु, भगवानलाई लिएर आएको छु। आहा, गुरु शिष्य दुवै पुलकित भए, आँखा नयन धारा झरझर्ती वर्षिन थाले, हृदय गदगद भयो, कण्ठ अवरुद्ध भयो। रामको चरण समातेर दुवै ऋषिहरू बडो पुलकित भए, आनन्दित भए र जीवनलाई धन्य बनाए। प्रिय सज्जन, यो कथाबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने शालिग्राम भगवानको सेवाको ठुलो महिमा छ। शालिग्राम सेवाले राम भगवानको प्राप्ति हुन्छ। शालिक राम, राम त्यहाँ पनि हुनुहुन्छ। कृष्ण प्राप्तिको लागि, नारायण भगवानको प्राप्तिको लागि शालिग्राम सेवाको ठुलो महिमा छ। त हर नेपाली, हर सनातनीहरूले शालिग्राम भगवानको सेवा गर्नुपर्दछ।